ब्लगको यता नलाउनु ल। भन्छन् नि माया भनेको नि आमाले मात्रै दिन सक्छन् के, अरू कसैले दिन सक्दैन। सो यस्तै हो साथीहरू हैन, यस्तो कमेन्टहरू आउँदै गर्छ, आफू चिलमा बस्दै गर्नुपर्छ, भिडियो बनाउँदै गर्नुपर्छ। अगाडि पनि म तपाईँहरूको यसरी नै साथ सपोर्ट, यसरी नै मिठा मिठा कमेन्टहरू, तिता तिता कमेन्टहरू, कभी कभी मिठी कभी खट्टी यस्तो आएपछि पनि म तपाईँहरूको लागि भिडियो बनाउँदै गर्छु। सो यो माइन्ड गर्ने कुरा होइन। म hello guys, welcome to my YouTube channel. हजुरलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। फेरि मैले हजुरको अगाडि नयाँ ब्लग लिएर आएको छु। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म आशा गर्दैछु हजुरहरू पनि सन्चै नै हुनुहुन्छ, म पनि सन्चै नै छु। आज मैले ब्लग स्टार्ट गरेको, आज मैले 3 बजीतिर स्टार्ट गरेको। किनकि 3 बजे भनौँ भने आज शनिबार थियो, आज छुट्टी पनि थियो हाम्रो। अनि सो मैले छुट्टीको दिन आज लुगासुगाहरू थियो, त्यो लुगाहरू मैले के भन्छ अब काम हुन्छ नि घरमा, कामहरू गरेर सबै भ्याएर कामहरू सकेर अनि स्टार्ट आज मैले ब्लग गरेको। अनि जहिले पनि कामको मात्रै देखाउँदा पनि अलिकति बोरियत हुन्छ क्या है, जहिले कामको अनि त्यस पछाडि हिँडेको। अब आज म के के गर्दैछु त्यो म देखाउँछु। अब काम त साइडमा राखौँ, काम त जहिले नै काम पछि पनि काम देखाउन मिल्छ। अहिले काम के अब जस्तो लाइक तपाईँहरूलाई म यो देखाउँछु, के भनौँ साँच्चै साँच्चै भनौँ नि, ओके छ त, ओके म साँच्चै भन्दैछु नि, म भन्दैछु कि म एडिटिङ कहाँनिर गर्छु। सबैहरूले सोच्नुहुन्छ होला एडिटिङ कहाँ गर्छ होला भनेर होइन। लाइक म आज आफ्नो एडिटिङ गरेको ठाउँ देखाउँछु हजुरलाई। देख्न चाहनुहुन्छ हजुर? ओके I know यार, को चाहँदैन देख्नलाई होइन, म त देखाउन चाहँदैछु, हजुर देख्नु। अब म देखाउँदैछु म एडिटिङ कता कहाँ कसरी केमा गर्छु। ओके म एडिटिङ यहाँनिर बसेर गर्छु होइन, यहाँनिर म बसेर एडिटिङ गर्छु। यहाँ ल्यापटप छ, यहाँ सबै ठिक छ, एभ्रिथिङ छ। यहाँनिर म बसेर एडिटिङ गर्छु। अब भन्नुहुन्छ होला खुलेको छैन भनेर, अहिले काम छैन नि त्यही भएर खोलेको छैन। अब म एडिटिङ जुन बेला म गर्छु त्यो दिनको पनि म भिडियो बनाएर तपाईँहरूको अगाडि म लाउनेछु। सो अनि म आज भाउजूहरू पनि हुनुहुन्न घरमा, आज भाउजू पनि हुनुहुन्न, भाउजू उहाँ जानुभएको छ ड्राइभिङ मतलब सिक्नलाई, गाडी सिक्नलाई। हजुरहरूलाई पनि थाहा छ होला उहाँ गाडी सिक्नुहुन्छ दाइ र भाउजू। अनि दाइ र भाउजू पनि गाडी सिक्न जानुभएको छ। अनि म मुवा, अनि आज मेरो छुट्टी पनि छ, म मुवा अनि आयुष छौँ घरमा। मुवा पनि पल्लो रुममा हुनुहुन्छ। अनि आज हाम्रो यो प्लानिङ थियो मुवाको र मेरो तल घर जाने, आमाको घर, माइजू लास्ट बिरामी हुनुहुन्थ्यो, अनि माइजूसँग भेट्नलाई जानलाई हाम्रो प्लान थियो। अनि लाइक अब हेरौँ के हुन्छ, अब अगाडिको ब्लगमा हेर्दै जाउँ के हुन्छ। अब गयो भने त होइन जाने नै हो, किनकि अब बिरामी हुनुहुन्छ, अब जहिले अब आज छुट्टी पनि छ, आज के भन्छ आज गएर देख्दा पनि सजिलो हुन्छ, भोलि के भन्छ फेरि काम भएपछि फेरि भ्याइँदैन के, भ्याइँदैन भने अब फेरि आफूलाई पनि नराम्रो लाग्छ, बिचरा माइजू पनि बिरामी हुनुहुन्छ, नदेख्न जाँदा पनि के हो, अब कामले मात्रै त हुँदैन नि, अब टाइम मिलाएर आज टाइम छ भने आज जाँदा हुन्छ होइन। अनि म र मुवा जाने। अब मुवा कहाँ हुनुहुन्छ पख्नु त, म हेर्छु। मुवा, मुमा, मुमा कहाँ हुनुहुन्छ हौ,
त्यो अर्को कुरो यो भयो भने नि एकपट्टि पेस्टिङ भयो नि
कहाँ हुनुहुन्छ? अनि कतिखेर जाने?
होइन?
अब जाने जाने अब जाने जाने भन्दाखेरि मुवाले 3-4 बजाइसक्नुहुन्छ होइन। यहाँ हाम्रो दाईहरू नै धेरै देखाउनु हुँदैन, दाईलाई देखाउनु हुँदैन, अर्को दाईलाई देखाउनु पर्दैन। यहाँ हाम्रो दाई काम गर्नुहुन्छ, उहाँ दाईले, दाई अब कति दिनमा बन्छ यो?
अब 2 दिन
2 दिन? अब 2 दिन त भन्नुहुन्छ, अब खोइ कति दिन लाग्छ पुरा टोटल। आज कति दिन भयो दाई यो बनाउन स्टार्ट गरेको दराज मात्रै?
4-5 दिन भयो नि, छुट्टी छुट्टी मिलाएर।
यहाँ हाम्रो चार्ली कराएको हेर त, आम्मा किन कराएको?
त्यो पनि बोल्छ।
त्यो अहिले मलाई बिहान थाहा छ हजुरहरूलाई गाइस, बिहान के भयो, यसलाई मैले उतारेर ल्याएँ तल लाउँदाखेरि अनि त्यस पछाडि उहाँ हेर्नु न, यहाँ हेर्नु न रिसाएको, यसको त कुरै नै गर्नु हुँदैन क्या, यसको नाम लिएपछि रिसाउन स्टार्ट।
नगर्नु नगर्नु दाइ न। यहाँ दाइले भन्दा चाहिँ कुटुम कुटुम भनेर उहाँहरू उचाल्ने। नजिस्काउनु न दाइ, के साह्रो जिस्काउनु भएको?
के भयो? फेरि मलाई टोक्दैन क्या फेरि।
चालु नै नै नै। म थाहा छ मलाई के छ, अघि मैले बिहान उठेँ अनि बिहान उठ्दाखेरि आज मैले 7 बजे उठेको के, 7 बजे किन उठेँ भने नि मेरो भिडियो बिहान राति मैले के भन्छ उसमा राखेको थिएँ कि, अनि अपलोड हुनलाई अलिकति ढिलो भयो। अनि ढिलो भएपछि अनि म त्यो उसमा राखेँ अपलोड हुनलाई, अनि म कतिखेर निदाएँ मलाई आफूले नै थाहा छैन हिजो होइन बेलुकातिर। अनि बिहान उठेँ हतार हतारमा मैले भिडियो अपलोड गर्न, मैले अपलोड गरेको भिडियो। अनि बिहानै उठेँ अनि त्यस पछाडि चार्लीलाई ड्याडीले भन्नुभयो चार्लीलाई तर लग नानी अनि यसो घुमाइदे भनेर मैले हुन्छ भने, अनि मैले चार्लीलाई घुमाउनलाई तल झारेको।
आइट झन्डै लागेन।
के गरेको?
ए ओ यहाँ क्या आया कस्तो साह्रो ढोक्यो यसले, कस्तो साह्रो ढोक्यो
बिस्तारै आउनु पर्दैन यहाँबाट किन आएको कता? अब मेरो भाइ कहाँनिर ठोक्यो?
यसले। यहाँ।
यहाँ उठाउ त यस्तोहरू। ए यहाँनिर ऊ भएको रहेछ। यस्तो चकचक गर्दा गरी अनि कहाँनिर थिएँ म? अनि मैले उतारेर ल्याएँ, घुमाएँ, घुमाउँदा गरेँ अनि त्यस पछाडि के भयो, मलाई त झम्ट्यो, रिसायो के, खोइ किन रिसायो, अचानक रिसायो मसँग, मलाई त झम्ट्यो। यहाँ टोक्न त मलाई टोकेको छैन, अलिकति लाइक हुन्छ नि रिसाएको के, त्यो झम्टिन पनि भन्दा पनि त्यो टोक्ने खाले त्यस्तो होइन, अर्कै टाइपको रिसाएको छ। अनि आज शनिबार पनि हो, शनिबारको दिन म यसको के हो, हर शनिबारको दिन यो मासु अनि के भन्छ भात खाँदैन, केही पनि खाँदैन के, अनि रिसाउ जान्छ के, एकदम रिसाउँछ। अनि उहाँ हेर्नु न उसको कुरा गर्दाखेरि यतै हेर्दैछ, यतै हेर्दैछ, यसको कुरा गर्नु नै हुँदैन के चार्लीको कुरा, त्यस्तै हो। अनि अब हाम्रो मुवा पनि आउनुभएको छ, तल आइसक्नु भएको छ। अब मुवा कतिखेर जानुहुन्छ थाहा छैन। अनि मुमा
दिदी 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 यहाँ हेरी। ए चार्ली आऊ, ओ चार्ली यहाँ हेर्न।
मुमा कतिखेर जाने हो?
ए ए
हाम्रो दिदीको कल पनि आएको छ, मुवा दिदीसँग कुरा गर्नुहुन्छ।
देखाएको छैन, म देखाइदिन्छु ल।
अनि सो कन्टिन्यू ब्लग हेर्दै जानु होला। अब म मामाको घरमा पनि जान्छु माइजूलाई हेर्न, मैले अघि पनि भने माइजू बिरामी हुनुहुन्थ्यो, अनि सो माइजूलाई पनि हेर्न जाने हो। अब मुवासँग गफ गर्दै हिँड्दै जाने हो। अब कन्टिन्यू ब्लग गर्दै गरौँला ल, हस्। सो गाइज होइन, अब भाउजूहरू पनि आइसक्नु भएको छ, दाईहरू पनि आउनुहुन्छ। अनि भाउजूले दाईले अब भनौँ न दाईले र भाउजूलाई यो चाउमिन चाउचाउ लाउनु भएको थियो, यो के हो, रम्फम थिएन, त्यही पनि ठिकै छ। मामा आज मामालाई जाने त मामा खाएर जानुपर्छ। मैले प्याजहरू काटिदिएको छु होइन, उहाँ आयुष मुख खुलाएर बसेको छन्, किनकि अघि मैले कराइदिएको थिएँ आयुषलाई। आयुष त्यस्तै हो। सो अब भाउजूले, हाम्रो भाउजूले के भन्छ अब खाजा पकाउँदा हुन्छ उहाँले, अनि त्यस्तै हो। अनि मैले केही भन्न सोचेको थिएँ कि तपाईँहरूलाई, मैले बिर्सेँ। अब सम्झना आएपछि त्यो सम्झना म तपाईँहरूलाई भन्छु कि मैले साँच्चैको सिरियसली म खै के भन्न आँटेको थिएँ नि, त्यसरी जसरी भन्न खोज्न आँटेको थिएँ त्यसरी दिमागबाट हट्यो कि, कस्तो छिट्टो बिर्सेँ। त्यो प्याज काट्दाखेरि मैले सम्झिँदै थिएँ कि यो भन्छु मैले, भन्छु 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 भन्दा भन्दा त्यस्तै गयो, केही छैन। म सम्झाउँछु, जसरी सम्झाउँछु त्यसरी तपाईँहरूलाई म भन्छु है, टेन्सन नलिनु। टेन्सन पनि कहाँ लिनुहुन्छ। ए अँ याद आयो, अहिले याद आयो। अँ मैले थाहा छ के भन्न आँटेको थिएँ, यो फोन देख्ने बित्तिकै मलाई याद आयो कि, फोन देख्ने बित्तिकै मलाई के याद आयो, एउटा हाम्रो दिजु हुनुहुन्छ के, अब उहाँ दिजूको नाम त त्यस्तै हो, नाम त के भनौँ, कमेन्ट आएको छ। अनि उहाँले मलाई भन्नुभएको छ, के भन्नुभएको छ भने एकछिन म तपाईँहरूलाई भन्छु ल, कहाँ गयो कहाँ गयो मेरो आजको। सबैजनाले होइन कमेन्टहरू गर्नुभएको छ कविता दिदीसँग होइन भनेर, उहाँको च्यानलहरू सबैजना। अनि सो उहाँले भन्नुभएको छ कि रुबी होइन, डियर रुबी, अन्त डियर त लेखेको छैन, अब डियर त आफै नै थपिदिएको मैले।
नबजाउ न आयुष।
सानो पारेछ त हौ।
सो उहाँले होइन मलाई होइन लाइक डियर रुबी त लेख्नु छैन, तर मैले आफ्नो तर्फबाट डियर नै थपिदिउँ। ओके रुबी, आफ्नो घर जानु कि किन होइन, र आफ्नो घर जानु अरे, म आफ्नो घर जाऊँ अरे। अनि कविताको किन होइन आइडी हो कविताको भनेर सब मतलब लाइक यसरी लेख्नुभएको छ कि अब भाउजूको आइडी हो, भाउजूको यो हो, यस्तो के दिजु नै पढ्नुहुन्छ होला हजुर पनि, के भन्छ गिरी नै हो। हेर्दाखेरि फोटो त होइन दिजु नै मभन्दा एजेड नै हुनुहुन्छ। यसो के दिजु म भन्न यो खोज्दैछु कि आफ्नो घर यो पनि त मेरो नै घर हो, कौन सा म के भन्छ पराएको अर्काको हो, छिमेकीको हो, उसको हो, म पनि त उहाँको बहिनीको छोरी हो, हो कि होइन? अनि उहाँ भाउजू हुनुभयो। अब भाउजू यस्तो के नन्द र भाउजूमा अलिकति झगडा होइन, अलिकति मनमुटाव हुन्छ होइन। मनमुटाव भएपछि उहाँसँग मैले झगडा गर्ने बित्तिकै मैले उहाँलाई के भन्छ घरबाट निकाल्ने काम, उहाँबाट उहाँलाई मैले निकाल्ने काम, उहाँले मलाई निकाल्ने काम त हुँदैन नि। अब घरमा के भन्छ बुढाबुढीको झगडा भयो, सासू ससुराको झगडा भयो त के सासू ससुराले नै घरबाट निकाल्दा हुन्छ? हुँदैन नि। अनि त्यही हो क्या। अब नन्द भाउजूको झगडा हो त उहाँहरूले अब च्यानलको कुरा गर्नु छ भने च्यानल अब यसो च्यानल पनि उहाँले मलाई च्यानल दिनुभएको छ, उहाँले मलाई यति ठुलो च्यानल दिनुभएको छ, उहाँले मलाई केही सोचेर त च्यानल दिनुभएको होला। उहाँले केही गर्नुहुन्छ, आफ्नो अगाडि बढाउनुहुन्छ, आफूले गर्नुहुन्छ, अलिकति उहाँले पनि गर्न अब गर्नुहुन्छ होला, आफ्नो ब्लगहरू बनाउनुहुन्छ, सिक्नुहुन्छ भनेर उहाँले मलाई च्यानल दिनुभएको छ। अब त्यो च्यानल मैले कसरी के गरेर कसरी अगाडि बढाउनु त्यो त मेरो माथि हो नि। अब तपाईँहरूले भन्नुहुन्छ किन अर्काको च्यानल चलाएको, किन यो गरेको, कि आफ्नो आइडी खोल। आफ्नो आइडी पनि खोल्छु म, खोल्छु, तर त्यो टाइम आउँछ, बिस्तारै आउँछ। आउने बित्तिकै खोल्ने बित्तिकै त्यो के भन्छ ब्लग बनाउने बित्तिकै हातमा क्यामेरा लिने बित्तिकै आइडी खोल्नुपर्छ भन्ने यो होइन कुरा, बिस्तारै खोल्नुपर्छ। सबै चिजको हर चिजको समय आउँछ दिजु। त्यही भएर मैले तपाईँलाई म त नराम्रो तपाईँले कमेन्ट पनि होइन, ठिकै छ, आफ्नो जति जसरी जसको सोच हुन्छ, जसले जसरी लेखेको हुन्छ, केही होइन माइन्ड गरेको छैन। तर तपाईँले पनि सही कुरा भन्नुभएको, रुबी आफ्नो च्यानल खोला भनेर, ओके छ त म खोल्छु दिजु। तपाईँहरूको यसरी नै आशीर्वाद, यसरी नै साथ सपोर्ट भयो भने म खोल्छु, म पनि आफ्नो पर्सनल आइडी खोल्छु। तर के भन्छ घरबाट आफ्नो घर जाऊ, म आफ्नो घर, म त हेर्नु म आफ्नो घरबाट नै आएको, यहाँनिर म त्यत्तिकै बसेको पनि होइन। यहाँनिर म केही काम सिक्दैछु, मेरो के भन्छ केही काम छ, मम्मीले मलाई, मेरो मम्मी पनि यहाँ हुनुहुन्न, मम्मी भनेको बाहिर विदेशमा हुनुहुन्छ। अब बाहिर विदेशमा हुनुहुन्छ भने म के भन्छ अब कहाँ, अब मम्मी नआइकन म यहाँनिर यस्तो भयो, म भन्छु तपाईँहरूलाई, मम्मीले भन्नुभयो दिदी यहाँनिर रुबीलाई राख्नु, यहाँनिर कटिङहरू सिकाउनलाई मम्मीले मलाई राख्नुभएको। अनि यहाँनिर अब उहाँले मलाई खेदायो भन्यो भने उहाँले खेदाउनु के भन्नु हौ, त्योभन्दा मलाई केही बोल्न नि आएन हौ। ए अलिकति काट। सो यस्तै हो साथीहरू होइन, यस्तो कमेन्टहरू आउँदै गर्छ, आफू चिलमा बस्दै गर्नुपर्छ, भिडियो बनाउँदै गर्नुपर्छ। अगाडि पनि म तपाईँहरूको यसरी नै साथ सपोर्ट, यसरी नै मिठा मिठा कमेन्टहरू, तिता तिता कमेन्टहरू, कभी कभी मिठी कभी खट्टी, यस्तो आएपछि पनि म तपाईँहरूको लागि भिडियो बनाउँदै गर्छु। त्यो सो यो माइन्ड गर्ने कुरा होइन, म त्यो यो यस्तो सानो तिनो के भन्छ कमेन्टमा यस्तो भिडियो नै हाल्दिनँ भन्ने कुरा म गर्दिनँ पनि, म बनाउँछु, म सकेसम्म म बनाउँछु, सकेसम्म म पनि सोध्छु, यो हजुरले भनेको कुरा पनि म गर्छु। अब हतार हतारमा केही चिज गर्नु पनि हुन्न, बिस्तारै बिस्तारै मैले ब्लग गर्न सिकेँ, बोल्न सिकेँ। क्यामेराको अगाडि पहिला मलाई फेस गर्न आउँदै थिएन, मलाई बोल्न आउँदै थिएन, कसरी बोलिन्छ भनेर मलाई आउँदै थिएन होइन। अनि मैले बिस्तारै बिस्तारै यो पनि सिकेको। अब त्यस्तै हो, बिस्तारै बिस्तारै हर चिजको समय आउँछ, अनुसार आउँछ, त्यसरी नै गर्ने हो। अब भन्ने बित्तिकै के भन्छ यति ठुलो के भन्छ जम्प त हान्न मिल्दैन नि, हो कि जति
अर्ग्यानिक अर्ग्यानिक साँच्चै अर्ग्यानिक भएछ त म। यहाँ हेर्नु माताजी, यहाँ हेर्नु,
त्यस्तै हो। त्यो साई अब यहाँनिर खाजा पकाउँदा हुन्छ,
किराले दुलो पारेको होला नि यस्तो।
भित्र पसेको होला नि बिचरा।
हो।
अब खाजा पकाइराख्दा हुन्छ यहाँनिर। हाम्रो मुवा पनि आइसक्नु, मुवा कहाँ जानु थियो हजुर?
कहाँ जानु हौ, घरमै थिएँ नि।
घरमा।
के गर्नु घरमा? यहाँनिर पानी तातिँदैछ अनि यहाँ पकाइराख्दा हुनुहुन्छ होइन, त्यस्तै हो। त सो गाइज यस्तो कमेन्टहरू आउँदै गर्छ होइन, त्यो त्यस्तै हो। अब कन्टिन्यू ब्लग गाइजहरू, म धनियाँ लिन जान आँटेको छु। हाम्रो मुवा के भयो, मुवा मुमा मुमा हेर्नु न, भन्छन् नि माया भनेको नि आमाले मात्रै दिन सक्छन् के, अरू कसैले दिन सक्दैन माया भनेको, हो कि होइन मुवा? भन्नु त, मेरो माया लाग्छ कि लाग्दैन? लाग्दैन। अनि किन चुप्पा खाँदिरहेको छ अन्त? किन चुप्पा खानुभएको भन्नु त?
मन लागेर।
मन लागेर हो। के भन्न चाहनुहुन्छ भन्नु त?
म केही भन्दैन, भोक लाग्यो भन्दैछु।
भोक लाग्यो? पाकिराख्दैछ हौ, पकाइराख्दैछ त।
जानु धनियाँ टिपेर लिएर आइदियो।
जाँदैछु हौ, जाँदैछु। सो गाइज हामीहरू धनियाँ टिप्न जाउँ न। तपाईँ र म जानुपर्छ धनियाँ टिप्न, ल म पनि जान। अब धनियाँ टिप्छु म होइन। हजुर हेर्नु मेरो धनियाँ बारी हेर्ने, ठ्याक्कै यहाँ धनियाँ छ, यहाँबाट यसरी छिर्ने आया। अनि यहाँनिर होइन, यहाँ धनियाँ छ, यी कस्तो राम्रो राम्रो धनियाँ, यी धनियाँ यसरी गरेर यस्तो टक्क टक्क टिप्नु पर्छ होइन। अनि गाइस टिप्नु पर्छ, अनि टिपेर अनि टक्क चाउमिनमा चाउचाउमा होइन मिलाएर खाएपछि कस्तो मिठो हुन्छ होला, इमेजिन गर्नु भएन होइन। तर आफ्नै बारीको धनियाँ आफ्नै कस्तो मिठो हुन्छ। अहिले त धनियाँ अघि मैले जो आउँदै थिएँ अनि धनियाँ बेच्दै रहेछ धनियाँ, कसरी धनियाँ रहेछ भनौँ, 50 रुपियाँ मुठा रे। आमामा म यस्तो महँगो होइन, त्योभन्दा त हाम्रो नै बारीमा धनियाँ छ दाजु भनेर आइदिएको म त। के गर्नु हो कि होइन? यति धनियाँ यति यस्तो महँगो धनियाँ कसले किन्न सक्छ र? त्योभन्दा गाइजहरू सबैभन्दा मस्त होइन, टक्क होइन। अब जसको बारी छैन भने नि तिनीहरूले के गर्नु, गमलामा रोप्नु के धनियाँ, गमलामा रोप्दा पनि धनियाँ यस्तो बबाल हुन्छ कि कुरै नगर्नु के। अनि घरमा धनियाँ खाने जति पनि हुन्छ। त्यस्तै हाम्रो पनि इन्डियामा त कतिजनाले खेतीबारी हुँदैन, उनीहरूले यस्तै गर्दै गर्छन्। यहाँ बन्दाकोपी, तपाईँलाई म बन्दाकोपी देखाउँछु नि। आज हाम्रो खेतको यहाँ बन्दाकोपी, फुलकोपी, यसलाई हाम्रो अनि ए यो के अरे यो हेर्नु बन्दाकोपी, फुलकोपी होइन, यहाँनिर सब। एक मिनट, मैं नेपाली से बोल क्यों रही, हिंदी से बोलना है ना यार। ओके सो गाइज, हम लोग के नेपाल में क्या क्या नहीं मिलता है, है ना? You are right. So guys, हम लोग के नेपाल में क्या क्या नहीं मिलता। नेपाल is best है ना। नेपाल में देख सकते हैं आप बहुत बहुत तरीके का सा हेर्नुभयो, मलाई अगाडिबाट बोलाउनु नसकेर उता कसलाई बोलाए जस्तो गर्दा हुन्छ मलाई। यस्तै हुनु। ल गाइज कन्टिन्यू ब्लग, ल कन्टिन्यू ब्लग साथीहरू सबैजनालाई, मेरे मित्र मेरे दोस्त सब लोग को मैं कंटिन्यू ब्लॉग। ओके, मैं और कुछ बहुत कुछ दिखाऊंगी आप लोग को हिंदी में, लेकिन अभी नेपाली देखिए ऐसा ना, जो इंडिया के लोग हैं वो नेपाली नहीं समझ पाते हैं। सो मैंने भी सोचा था हिंदी बोलने के लिए, लेकिन मेरा हिंदी थोड़ा सा बैड हो गया, हिंदी ही भूल गई मैं। तो इसीलिए मैं ना अब हिंदी से ब्लॉग बनाऊंगी। मैं धनिया टिप रही हूँ, मतलब धनिया यति मैले धनियाँ लग्छु अनि अरू बाँकीको धनियाँ पछि। अनि सो कन्टिन्यू ब्लग साथीहरू। हेर्नु गाइस, यहाँनिर हाम्रो यो लाइटै आएको छैन नि, कस्तो सेतो देखिँदैछ क्यामेरामा, क्यामेरामा कस्तो सेतो देखेको नि।
ल बस्छ ल। म समातेर चलाउँछु।
यहाँ हाम्रो चाउचाउ के अरे यो के पाक्दैछ, चाउमिन नि, चाउचाउवाला चाउमिन नि, चाउचाउवाला चाउमिन यहाँ पे पक रहा है। और यहाँ पे मैं आपको एक और चीज दिखाऊंगी। देखिए नेपाल में पता है क्या क्या मिलता है यहाँ पर?
नेचुरल। ये देखिए, ये आपको पता है ये क्या है? ये किसी को पता है क्या है? मैं बताती हूँ। इसको बोलते हैं ना काली मिर्च। यहाँ हिंदी में काली मिर्च बोलते हैं और नेपालमा के भन्छन् मुवा उसलाई?
केलाई
त्यो
केलाई मरिच,
मरिच। हाँ, नेपाली में मरिच बोलते हैं, हिंदी में काली मिर्च बोलते हैं। तो इस यहाँ देखिए काली मिर्च, यहाँ काली मिर्च भी यहाँ पर देखिए पौधा है।
काली मिर्च भन्छ त्यसलाई।
मैं जब शुरू शुरू में आई मुझे पता ही नहीं था ये क्या है, तो बाद में मैंने पूछा भाभी श्री से ये क्या चीज़ है, उन्होंने कहा कि काली मिर्च है, तो मुझे पता चला। और सर आपको मैं ड्रैगन फ्रूट का पेड़ भी दिखाती हूँ, रुकिए। ड्रैगन फ्रूट और क्या नाम है, पाइनएप्पल का भी रुकिए मैं दिखाती हूँ, ठीक है।
खै त्यहाँको लगिस्?
यहाँ पर नेचुरल चीज़ यहाँ नेपाल में बहुत चीज़ मिलता है ना। यहाँ पे रुद्राक्ष का पेड़ भी आप लोग देख सकते हैं, रुद्राक्ष का जो इंडिया के लोग इंडिया से देख रहे हैं ना ब्लॉग, उन लोग के लिए। यहाँ देखिए पाइनएप्पल का है, यहाँ भी ये सब पाइनएप्पल का है, ओके। और ये है ये ड्रैगन फ्रूट, ये ड्रैगन फ्रूट का है, ये पेड़ ड्रैगन फ्रूट का है। मैंने भी यहीं पे आके देखा, मुझे भी नहीं पता था शुरू शुरू में ये क्या चीज़ है, बाद में पता चला ये ड्रैगन फ्रूट का है। जब ड्रैगन फ्रूट फल के मतलब फला हुआ है, तब यहाँ पर फला था, तब मतलब उसको तोड़ के खाएं तब पता चला मुझे ये ड्रैगन फ्रूट है। और सो यहाँ पर साग भी देख सकते हैं, है ना। ये मेरा घर का आज मतलब मैं खेत का बस दिखा रही हूँ, जो इंडिया के लोग हैं उन लोग को नहीं पता होगा ये सब क्या है। मतलब ये ड्रैगन फ्रूट का ये पेड़ किसी ने शायद बहुत लोग ने देखा, बहुत लोग ने नहीं देखा है ना, तो सो मैं दिखा रही हूँ ही। ओके, कंटिन्यू ब्लॉग करती हूँ। सो गाइस होइन, अब मैले खाजा खाइसकेँ, खाजा खाएर बसेको छु। अब म पनि अब भिडियो हेर्नु, भिडियो बनाउँदा बनाउँदा यति लामो भिडियो बन्यो कि अब यति लामो भयो, अनि धेरै लामो पनि हुँदाखेरि यस्तो हुन्छ कि तपाईँहरूलाई पनि एकदम बोरियत लाग्छ होइन। अब अलिकति कम भएपछि पनि मिठो होइन, मिठो होइन, अलिकति खट्टा मिठा त्यो हुन्छ नि, लाइक त्यस्तो बनेपछि अलिकति रमाइलो पनि हुन्छ।
भयो त ज्याकेट लाएर जाऊँ।
तर लामो बनेपछि पनि अलिक अल्छीपना होइन, अल्छी लाग्छ ए कति लामो छ भनेर हुन्छ होइन।
कस्तो साह्रो
सो मैले पनि होइन अब भिडियो म पनि यतैतिर इन्ड गर्न जान आँटेको छु। अब भन्नुहुन्छ होला भने हजुर पनि यो भन्नुहुन्छ होला माइजूको घरमा जानलाई भन्दै थियो किन गएनन् भन्नुहुन्छ नि।
केही हुँदैन खै त्यो उस तिखो लागेको क्या भित्र। केही हुँदैन।
अनि किन भन्नुपछि म आज भ्याइनँ, अनि 5 बजिसक्यो।
आऊ आऊ अरे जाऊ,
अब घरको पनि काम गर्नुपर्छ,
आए
बाई बाई।
खानासाना होइन, अब खाना बनाउन सघाइदिनुपर्छ, खाना उहाँहरूले बनाउनुहुन्छ, अब मैले खाना पकाउनु यसो तरकारीहरू काट्ने हो, लुगाहरू उठाउने हो, अनि त्यही भएर नि धेरै अब साँझतिर धेरै काम हुन्छ।
आए
अनि सो म अब माइजूको घर
यतिकै हाल्दै गर्छ भरे आउँदा चेन्ज गरौँ।
हजुर हौ।
जान पाइनँ होइन। अनि गएँ भने पनि, यदि गएँ भने पनि भिडियो बनाउन सक्दिनँ, यदि म गएँ भने पनि म भिडियो बनाउन सक्दिनँ। अनि त्यही भएर अनि किनकि धेरै लामो हुन्छ, अनि लामो भएपछि पनि त्यो त्यस्तै हुन्छ। अब हेरौँ के हुन्छ, म जान मेबी म जान पनि सक्दिनँ होला, किनकि टाइम पनि धेरै भइसक्यो कि।
मामु अलिक धेरै नै सानो हो।
सो अब यो भिडियो यतैतिर म इन्ड गर्छु।
बाई।
ल बाई।
ओके, बाई बाई। तपाईँहरू पनि स्वस्थ हुनु, व्यस्त हुनु, हमेसा ह्याप्पी हुनु, खुसी हुनु। अनि म पनि खुसी, म त सधैँ खुसी नै छु, तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो ब्लगमा। ओके, बाई बाई, फेरि भेटौँला फेरि नेक्स्ट ब्लगमा।
सरी,
ल साथीहरू, अब यहाँनिर पाकिसकेको छ होइन।
झन्डै
अब हाम्रो मुवाले फु फु गर्दै सानो केटाकेटी जस्तै फु फु गर्दै
मसला भएको भए एकदम पिरो न पिरो।
मसला भएकोमा
खाँदुन्छ। उमा, उमा,
भयो प्याज कि अझै हाल्ने?
मामु पिरो न पिरो हुन्छ त।
उमा,
हुँदैन नानी, त्यो मसला पिरो हुँदैन, अचारको टक्कै छ।
के साह्रो नसुन्नु भएको खाना। मुवा पनि मेरो जस्तै हुनुहुन्छ गाइज, सेम।
त्यो काँटा चल्छ नि त
खानेको टाइममा कान बन्द ठ्याप्प, दिमाग पनि बन्द, त्यस्तै मुवा पनि खाएन।
दुइटा है।
मुवा खानेको बेलामा त्यस्तै नै हुन्छ नि, त्यस्तै हुन्छ नि, मलाई पनि त्यस्तै हुन्छ।
अनि खाँदा किन बोल्नु त? अनि बोल्न थाल्यो भने खान पाइँदैन, खायो भने
कस्तो भएको छ? क्या मिठो गरेर खाँदा हुन्छ,
एक नम्बर छ। आज मेरो यहाँ जिब्रोमा एउटा पिउसो निस्किरहेछ है, कस्तो दुखेर नि,
के भएर
खोइ कस्तो दुखिरहेछ, बोल्नै नभएर।
मिठो भएको छ?
मेरो हात चाहिँ देख्ने रहेछ नि त।
मुवालाई खाएको देखेर मलाई पनि खाउँ खाउँ लागिसकेछ होइन। अब मेरो पनि आउँछ।
तिमीले जान्ने
अब दाइले हाम्रो,
प्याज हाल्नु।
कस्तो तातो।
अब हाम्रो दाइ पनि खान आँट्नु छ, तातो तातो भन्दै।
मेरो कतिखेर मेरो आउँछ, म त कतिखेर म खान्छु भन्ने भइसक्यो।
के गरेर खान्छ?
म पर्खिँदा
काँडैले पो खाने रहेछ।
काँडा होइन,
पर्खिँदा थाकिसकेँ होइन, कतिखेर मेरो आउँछ म खान्छु भन्ने।
काँडेले होइन, साँडेले खाँदा
खोर्सानी छैन?
के
खोर्सानी।
उहाँ हेर्नु, आम्मा कस्तो मिठो गरेर खानुभएको मुवा।
खोर्सानी छ, काट्नुपर्छ। अलिअलि हालेको छु खोर्सानी त।
उमा मिठो हो? कतिखेर मेरो आउँछ भन्नु त पालो
एकछिनमा आउँछ।
एकछिनमा। हाम्रो दाइ कस्तो भयो?
एकदम गुड।
मिठो हो? आयुष कस्तो भयो? मिठो। ल
म बाहिर दिएर आउँछु ल दाइहरूलाई।
अब मेरो पनि आइसकेको छ, यहाँनिर राखिसकेको छ हेर्न सक्छ। अब म पनि खान्छु, पख्नु ल। अघिदेखि नै पर्खिँदै थिएँ, यो समय आइसक्यो, धेरै पर्खाइ पर्खिनु परेन मलाई, टक्क होइन। ओके अब म पनि खान्छु।
दाजु भाजा
मिठो होइन कसो, तर बाहिरको भन्दा नि घरको नै अति मिठो हुन्छ क्या। जसरी पनि जसले पनि पकाएपछि पनि घरको मिठो नै मिठो हुन्छ, बाहिरको खाना चाहिँ मिठो हुँदैन, तर घरको एकदम धेरै मिठो हुन्छ।
दामी भयो मुवा,
तर मिठो छ।
मिठो भयो मुवा।
मिठो छ।
ए अलि साह्रो बोल्नु न, सुन्ने गरी हौ।
पुगेन अझ दे.
मलाई नै छैन, त्यहाँ कोट्याएर खान आँटेको म त। कराई कोट्याएर खान आँटेको म पनि जान्छु
त्यसो भए भयो।
थिएन भने सबैलाई थोडो थोडो दिनु पर्दै थिएन आफूले।
खानु।
सो गाइज होइन, मैले हजुरलाई के भन्न एउटा चाहिँ कुरा भन्ने थियो कि म बिर्सी बिर्सी राख्दैछु भन्ने के कुरा, यो मुवाको फोन रहेछ उता राख्नु।
तिमीलाई खानु।
के कुरा भनौँ, उताको ब्लगको होइन कुरा, उताको ब्लगको कुरा यतातिर ब्लगमा नलाउनु, किनकि यतातिर हामीहरूको कुरा केही मैले उहाँको पनि कुरा गरेको छुइनँ, सो मैले पनि उहाँले पनि मेरो कुरा गर्नु छैन, मैले पनि उहाँको कुरा गरेको छुइनँ। त सो उहाँको ब्लगको कुरा यता यो ब्लगमा यो भिडियोमा यो यहाँनिर नलाइदिनु होला, उताको उतै राख्नु, यताको यतै चल्न दिनु। अब यस्तो के, अब तपाईँहरूलाई होइन, अब कोहीले भन्छ छ्या कस्तो होइन, त सो प्लिज होइन यहाँनिर के भन्छ उताको ब्लगको यता नलाउनु ल।
चोर आउँदै हुन्छ म मेरो चोर्नलाई।
उहाँ छैन।
यो झन् कराई टकटकेर खाएको भन्दैछु।
ल गाइस अहिलेको लागि यसरी नै हो, फेरि भेट्छु म। सो गाइस होइन, अब खाजाहरू पनि खाइसकेँ। अब हेर्दा हेर्दा ल भिडियो पनि यति लामो भइसक्यो कि मैले आज घर बसी बसी भिडियो यति लामो भयो। अब म माइजूको घर जानलाई अघि मैले भनेको थिएँ हजुरलाई, मैले भने नि जान पनि सक्छु जान पनि सक्दिनँ, त सो मैले अनि त्यही भएर अनि भनेको मुवा जान आँट्नु भएको छ, के भन्नु भयो यार म।